तल सर यहाँनिर राखौँ न। यहीँ राखौँ न यहाँ।
बिस्तारै है, झर्छ है, स्लोली।
समाप्त। सम्पूर्ण साथीहरूले आफ्नो हातमा क्यान्डल लिएर मैनबत्ती बालेर यसमा राख्नु हुन अनुरोध गर्दछु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
पहिला यो कोरौँ होइन, फेरि तल माथि हुन सक्छ। ए आउनु, के हेरेर बसेको त्यहाँ बसेर। शहीदहरूप्रति
सबैजना आउनु।
गाडी राखेर तपाईँले अनसन सनसन बस्दै उक्लो ठाउँ है।
हामी सहायकको कुराहरू नयाँ नेपाली होस् र राष्ट्र, जनता र देशका लागि हितको काम गरौँ।
सधैँ।
निमेहरूलाई नि एक दुईवटा
राखिदिनु बिचमा बिचमा।
नेपालीहरूलाई जेल हाल्नुपर्छ।
उहाँहरूकै श्रद्धाञ्जलीको लागि आउनु भएको छ।
सामान्य शब्द नै हो के भन्नु, केही शब्दै छैन। आज त विशुद्ध उहाँहरूलाई एउटा हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने हिसाबले मात्रै उपस्थित भएको हो।
अब यसलाई चाहिँ उहाँहरूलाई युवा पुस्ताका भाइ बहिनीहरूलाई र हामीले साथ दिनुपर्छ।
भारी छ मन, शब्द छैन, कहिलेकाहीँ शब्द हुँदैन नि, त्यही अवस्था।
जस्तै अहिले हामी सबैले एउटा देशको सम्माननीय पहिलो महिला
Let's hope सबै कुरा राम्रो हुन्छ।
अब यो जेनजीहरूको 51 जना अहिलेसम्मको डेटा सार्वजनिक भएअनुसार 51 जना शहीद भइसक्नु भएको छ होइन?
प्रधान न्यायाधीश हुनुहुन्थ्यो, आज सम्माननीय पहिलो देशको महिला प्रधानमन्त्री हुनुहुन्छ। स्याल्युट गर्छु कि उहाँले देशलाई के विकास गर्नुहुन्छ भन्ने हामीले आशा एवं विश्वास लिएको छौँ।
कसरी सम्झिनुहुन्छ यो बलिदानलाई, कसरी सम्झिनुहुन्छ?
र यो चाहिँ कस्तो हुन्छ भने पुरै छानबिन गर्नै पर्छ।
सुरक्षाले भनेको जस्तै हो। अहिलेको लागि त अब
कतिपय अब जस्तै मलाई दुःख लागेको चाहिँ के भने जेएनजीको नाममा हाम्रा ऐतिहासिक महत्त्वपूर्ण एउटा संरचनाहरू जुन भत्काइयो, यहाँ हामी छेउमा छौँ,
आज दीप प्रज्वलन गरेर हामीले उहाँहरूलाई, उहाँहरूको आत्माको शान्ति होस् भनेर यो दीप प्रज्वलन गरेका छौँ। तर न्यायको लडाइँ एकदम लामो छ, बाँकी छ र त्यसको लागि हामी सम्पूर्ण नागरिक, सम्पूर्ण नेपाली चाहिँ उभिनुपर्छ साथमा।
थुप्रै थुप्रै भनौँ न, अब राष्ट्रपति भवन भयो, संसद जो आए पनि त
एउटा नेपाली मात्रै भएर उभिनुपर्छ भन्ने
अब न्यायको प्रतिमूर्ति प्रधानमन्त्री हुनुभएको छ, न्याय हुन्छ भन्ने आशा त सबैमा जागेको छ होइन?
भोलि यिनीहरूलाई हटाएर त हाम्रै कोही मान्छे आउन सक्थ्यो नि त भोलि। तर तिनीहरूलाई त्यो छोडेर त्यो संरचना भत्काइयो नि जेएनजीको नाममा, तर त्यहीभित्र
डेफिनेटली हुन्छ नै, हुन्छ नै, हुन्छ,
हुन्छ भन्ने
पनि राज्य त्यो बसिसक्यो।
हुनुपर्छ।
र फेरि पनि
आशा छ।
एकदम।
भोलि पनि अस्तिसम्म शान्त भएको।
तपाईँहरूले यो।
भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको आत्माको शान्ति होस् र उहाँहरूले जुन किसिमले उहाँहरूले आहुति दिनुभयो उहाँहरूको सपना चाहिँ साकार होस्। त्यही नै
अब एउटा हजुर एउटा कलाकारिता क्षेत्रको एउटा महिला, अब्बल सशक्त महिला होइन, अहिले महिला प्रधानमन्त्री हुनुभएको छ। यो समयलाई उहाँबाट, सुशीला कार्कीबाट के अपेक्षा गर्नुभएको छ हजुरले?
दाब न माथि मोबाइल दाब न।
एउटा महिलाको पीडा कति हुन्छ होइन, कतिसम्म गर्न सक्नुहुन्छ उहाँले, कतिको अपेक्षा गर्नु भएको छ?
ठुलो ठुलै नै हामीलाई आशा र भरोसा छ उहाँप्रति। उहाँ एउटा प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँले कुटनीतिको कुरादेखि लिएर न्यायका कुरादेखि लिएर उहाँले सामाजिक कुराहरू सबै कुरा बुझ्नु भएको छ, किनभने उहाँ आमा हो नि त। त्यस कारणले गर्दा त्यो दर्जा दिनु पर्दाखेरि चाहिँ आमाले घर चलाउन सक्छन् भने त राष्ट्र किन चलाउन सक्दैनन् भन्ने खालका कुराहरू पनि आइरहेछन्।
मेरो मोबाइललाई यता तल ढाल्दा न, तलतिर दाब न।
त्यस कारणले गर्दा एकदम धेरै विश्वस्त छौँ र उहाँको स्पिचहरूले पनि के देखाउँछ भने उहाँको जुन कन्फिडेन्स, उहाँ कतै कसैलाई पनि निडर भनौँ न, निडर मान्छे भएको हुनाले चाहिँ उहाँले धेरै कुराहरू कायापलट गर्न सक्नुहुन्छ होला भन्ने एउटा फिल गरेका छौँ।
एकछिन है, घुराइदिउँ न। ठाडो बोकेर आऊ भनेको।
यो 6 महिनाको अन्तरालमा हेरौँ अब के के हुन्छ, तर
छोडिदियो छोडिदियो छोडिदियो।
हजुर,
एकदम विश्वास चाहिँ एकदमै धेरै ठुलो छ हामीलाई उहाँप्रति।
कसरी बधाई दिनुहुन्छ?
एक त एउटा महिला प्रधानमन्त्री भन्ने बित्तिकै एक किसिमको त्यो एउटा दस्तावेज भइ नै हाल्यो, इतिहास नै भयो होइन।
इतिहास।
त्यो अन्तरिम होस् या लङ टर्म होस् त्यो अर्कै कुरा हो। त्यो एक किसिमको एउटा किसिमको त त्यो एउटा बधाई त दिइ नै हाल्छु, तर उहाँले त्यो कुर्सीमा गइसकेपछि अझै धेरै राम्रा कामहरू गर्नुहुन्छ भन्नेमा त्यो राम्रो कामले अझै धेरै उहाँको दर्जा अझै ठुलो हुन्छ कि भन्ने पनि आश लिएका छौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।